तिमीहरू आफै आफै पनि त दिदीबहिनी भनेर बस्न खोज्छौ नि त।
होइन, यस्तो कुरा दिदी, बच्चा खोसेर लगिदिने अनि मलाई एकजुट भने एक्लै एकजनालाई एकजुट भएर मार्न आउने। राति मेरो बच्चा खोसेर लगिदिएर यी दुईटी रोएर बसेको थिएँ। राति मलाई पत्रकारले बिजुली बजारको पुलबाट समातेर ल्याउनु भएको छ।
त उठेर हिँडिहाल्छस्, गुटुटु बच्चा जाँदैन नि त।
अनि बच्चा चाहिँ लगिदिएपछि के गर्ने?
कसले लग्यो भन्न त, मान्छे दिए त्यसमा पनि कानुन होला नि त,
बच्चा चाहिँ यो त्यो दिदीले लग्नु भएन, रोशनी दिदीले बच्चा लग्नु भएन दिदी, रोशनी दिदीले बच्चा लग्नु भयो।
कानुन होला नि त।
म मुद्दा दर्ता गर्न गएँ, तपाईँलाई मैले दिदी जस्तै मान्छु, मैले केही भनेको छैन।
एकदम दाइ, यो फोन हल्का साइड लानु त।
मैले मलाई भनिस् भने होइन क्या, तिमीहरू त बहिनीहरू हो, मैले समाउनु पर्दैन।
होइन
यहाँ आएर जे पनि बोल्ने त यो ठाउँमा यस्तो हुन्छ शब्द।
होइन दिदी,
तिमीहरू को को हो भन्नु, यो टेन्टमा को को बस्छ केटा ल्याएर त्यो सबै भन्, म उठाउँछु, चरेप्पै समातेर लान्छु।
त्यो तपाईँसँग त्यो सबै कुरा भनिदिनुपर्छ। मैले आजैको यही मिति
मलाई थाहा छ, म कुरा गरिरहेको हुन्छु, तपाईँले के बुझ्दै हुनुहुन्छ? म बुझेरै कुरा गरेको हुन्छ।
अनि त्यस
बच्चाको आमा होला तपाईँहरूको लागि, मेरो लागि बहिनी हो। मैले कति संरक्षण गरेँ, तपाईँहरूले जति गरेको छैन होला। तपाईँले बुझ्नु भएको छ नि, माइतीघर मण्डला जस्तो ठाउँमा आफ्नो न्याय माग्नलाई खुल्ला आकाशभित्र आएर बसेको मान्छे, अनि यिनीहरू कहिले ढुङ्गाले हान्ने, कहिले मामु बाबु, यस्तो यो लाज भएन? सम्झाउनु पर्दैन। अनि तपाईँले मलाई भन्दै हुनुहुन्छ, मैले के गर्दैछु उसलाई?
दिदी, यो
पहिलाको जस्तो म पहिलाको बस्दा पहिलाको जस्तो माइतीघर मण्डल रहन्छ दिदी, म त
गाली गर्दैछु मैले उसलाई?
दिदी कहाँ दिदी तपाईँ मध्यरातमा चाहिँ किन आउनुभयो, के थाहा पाएर
आयो।
यस्तो मलाई एकदमै असह्य पीडा भएको थियो।
आउनुभयो?
म हिजैदेखिबाट आउँथेँ, यो प्रशासनदेखिबाट सबै ठाउँमा चाहिँ मैले एउटा समन्वय गरेर यो खुला आकाशमुनि बसेका छन्, हानाहान गरेको छ, मामु भनेको छ, यसले मुद्दा हालेको छ, उसलाई पुलिसले समातेको छ, उसले समातेको छ, गरिरहँदाखेरि चाहिँ अब यो चाहिँ भएन।
फोन धेरै अगाडि नलगाउ न दाजु। आमा, फोन कति अगाडि लगायो। केमा आयो कि दाइ?
माइतीघर मण्डललाई एकचोटि चाहिँ के हो त साँच्चै गर्न सक्ने यदि सुदन गुरुङले म गर्छु भन्नुभएको छ, सायद यो व्यस्तताका कारणले नभए होला। अब चाहिँ छिटोभन्दा छिटो यो प्रशासनसँग सल्लाह गरेर यहाँका सबजनाहरू चाहिँ उठाउनुपर्छ, यहाँबाट उठ्नुपर्छ। यो त रमिता जस्तो भयो क्या, कहिले ढुङ्गा हानेका छन्, कहिले कुटाकुट
पीडित पीडितमै झगडा गर्ने चाहिँ अवस्था कसरी आयो?
त्यही त।
गर्छन्, कहिले त मामु बाबु। हिजो त भन्दा भन्दै प्रहरीलाई हानेर म त अहिले आजित भएको कुरा सुनेर उहाँहरू भन्नुभयो ढुङ्गाले इट्टाले ड्याङ ड्याङ बनाएर उहाँहरू त भिडियो खिचेर बसे अरे। ल प्रहरी तर्सिनु पर्ने पीडितबाट
ए भनेपछि यहाँको पीडितले चाहिँ प्रहरीमाथि नै हात हाल्नुभयो रे?
हिजो ढुङ्गा इट्टा हान्न लाग्यो अरे। ल अहिले भर्खर यहाँ मलाई प्रहरीहरूले भन्नुभयो यो सबैतिर पुगिसकेको छ अरे भिडियो। यस्तो त यो राम्रो होइन नि त, बहिनीहरू यसरी बसेर त
दिदी इट्टाले मैले चाहिँ हानेको होइन, इट्टाले म पुलिसलाई म एउटा कुरा पुलिसले मलाई आफ्नो फ्यामिली जस्तै मान्नुहुन्छ।
हिजो
मैले पुलिसलाई कहिले पनि तपाईँहरू पुलिसको मार्फतले म उठेर आएको हो नि, एक वचनमा उठ बहिनी हामी सुरक्षा दिन्छौँ भने चाहिँ उठेर आएको दिदी। तपाईँ गए पनि हिँड बहिनी भने नि म आउँथेँ, तर मेरो सुरक्षा चाहिँ हुनु पर्यो क्या। राति लड्न आछन्, ट्यान खोज्दै छन्, बच्चा खोज्दै छन्, च्याप्पै बच्चा म त
त्यो बच्चा प्रहरी छ त यहाँ, प्रहरीलाई फोन गरेर बोलाए भए कानुन हुँदैन।
उहाँ यो दिदीलाई हानेर ढुङ्गाले हानेर यो दिदीलाई कस्तो हालेको
त्यही कुरा भनिरहेको छु, मैले सुनिरहेको छु, प्रहरीलाई चाहिँ ढुङ्गाले हानेको भनेर भनिरहेको छ।
प्रहरीले नियन्त्रण गर्न नसकेको राति
रमिला दिदी अलिकति अगाडि आइदिनु न, के के भएको राति? तपाईँहरूले अब यहाँ जति पनि पीडितहरू हुनुहुन्छ
होइन क्या, यो त हिजो त म एउटा हेर्छु एक
हिजो के
सबैले रमिताको प्रहरीले
घन्टामा म मर्न
भएको भने
भन्छन्।
जाँदैछु भन्छ, एउटा बच्चा खोज्दैछु
के अरे
हो हो,
भन्छ, यो त रमिता के
यस्तो भयो कि हिजो के भयो भने हामी खाना खाएर आयौँ होइन। खाना खाएर आएपछि बच्चा यहाँभित्र सुतेको थियो, आमाले हेर्नुभएको थियो। अनि त्यसपछि आएर हामी त्यहाँ बस्दै थियौँ। अनि उसलाई कुन चाहिँ हो के अरे उयो कुन चाहिँ भाइले चाहिँ नि दर्ता गरेको साइबरमा भनेर आयो होइन निवेदन।
तर छेउ जाने त्यहाँ।
अनि उसले हेऱ्यो, त्यो हेरिसकेपछि त्यहाँनिर नामहरूको को कोले हालेको भनेर नाम पनि रहेछ। अनि ऊ म बच्चाको आमालाई उनीहरूले नै पिट्न आउने, उनीहरूले नै कुट्ने, अनि तर फेरि मलाई नै किन हाले दिदी भने के, अब के थाहा हाले, चुप लाग्न त भोलि भइहाल्छ नि।
ऊ म यहीँ नजिकै गएको छु, यहीँ नजिकै
अनि यो डौरी के डौरी, मैले पुलिसहरूलाई के भने बच्चाको आमा डौड्यो होइन,
होइन, यो दौडिने रोग चाहिँ किन लाग्यो तँलाई भने दौडिने रोग चाहिँ
होइन, म यो भाग्न गएको होइन नि, ऊ म त्यहाँ नजिकै पिसाब गर्न
त्यो भने होइन। अनि
चुप लाएर यहाँ बस्ने हो
गएको,
त्यो भनेपछि ऊ
नि,
तैँले जान पाउँछ कि नै?
कहाँ गयो मलाई थाहा भएन, चुप लाग चुप लाग एकछिन, ऊ कहाँ गयो मलाई थाहा भएन।
तैँले जान।
मैले प्रहरीलाई के भने आजदेखि म त्यो बच्चा जिम्मा पनि लिन्न, छुँदा पनि छुन्न, तपाईँहरूको अन्डरमा अर्काको बच्चा ऊ जान्छ त म लिन्छु त, जतिखेर पनि एक दिन पो म लिएर बस्छु त होइन। अनि मैले के भने म अब जिम्मा लिँदिनँ, तपाईँहरू बच्चा पनि हेर्नु, आमालाई पनि खोज्नु, मलाई मतलब भएन भने म देविकाको टेन्टमा गएँ। गएपछि यहाँको त्यो दुईजना खटेको प्रहरीले चाहिँ फोन गर्नुभयो डिएसपीलाई। डिएसपीले म बिरामी छु म आउँदिनँ भन्नुभयो है। अनि त्यसपछि फेरि मैले फोन गरेँ डिएसपी साहबलाई, यहाँ यस्तो यस्तो भइरहेछ भने। पछि उनीहरू तिनजना कताबाट आए थाहा भएन, अनि दुईजना यताबाट आएको देखेँ, आएर यहाँ आउन साथै मलाई यति मुख साड्यो यति मुख साड्यो हेर, म सहेर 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 बसेँ, प्रहरी हुनुहुन्छ त्यहाँ। मलाई त्यसपछि ढुङ्गामुढा हुन थाल्यो होइन अर्को त्यो दुईजनाले।
मुख चाहिँ कसले छाडेको? मुख चाहिँ कसले छाड्नु भएको र दिदी?
अनि त्यसपछि के अरे अनि के भयो भने आयो होइन, ढुङ्गामुढा गऱ्यो। ढुङ्गामुढा गरिसकेपछि के भयो भने अनि के अरे देविकाले तपाईँ भित्र आएर बस्नु दिदी, ढुङ्गामुढा के अरे उ गर्छ भने।
चुप लाएर बस, कसैको नाम लेखाएर चुप लाग।
अनि भनिसकेपछि यो कहाँ गयो थाहा भएन मलाई होइन। डिएसपीहरूले पछि यसलाई खोजेर ल्याउँदा ढिलाइ भयो होइन। ढिला भएपछि म टेन्टभित्र छिरेपछि मैले प्रहरीलाई जिम्मा दिएँ बच्चा होइन के गर्छ भनेर। अब स्वयं उहाँ दुई चारजना ड्युटीको पुलिस हुनुहुन्छ बेलुकाको, उहाँहरूलाई सबै भिडियो छ उहाँहरूसँग, यहाँ सिसी क्यामेरा छ। त्यसपछिको घटना के के हो उहाँहरूले दिनुहुन्छ, उहाँहरू सबैले खिचेर राख्नु भएको छ। प्रहरीलाई पनि नियन्त्रणमा लिन गाह्रो भयो, मलाई ज्यान जोगाउन पनि गाह्रो भयो, उसलाई पनि गाह्रो भयो। अब यहाँको त्यस्तो हुँदा हुँदै बच्चाको टेन्ट आक्रमण गरे रे भनेर प्रहरीले भनिसकेपछि हामी अब के गर्ने भनेर देविका र म भित्र रोएर बस्यौँ बच्चालाई अब के गर्ने भनेर। अनि मैले डिएसपी सरलाई फोन गरेँ, सर यहाँ बच्चा म के गर्ने भने मैले डिएसपी सरलाई फोन गरेँ।
पुरै लाइटर ल्याएर आगो लाउनु लागेको गरे, बच्चालाई क्यानमा लाइटर ल्याएर आगो लाउने हो।
गरेपछि आउनुभयो। अनि आउन लागेपछि त्यो उसँग छ, ऊ हाम्रो ड्युटीको प्रहरीहरूले खिच्नु
कसले त्यस्तो गर्न लाग्नु भएको यहाँ
होइन, मैले सोधेको हो।
भएको
त्यो चाहिँ के भन्नुभएको छ भन्दा यस्तो छ, मेरो कारणले भन्दा पनि मैले चाहिँ न्याय माग्नुहोस्,
दिदी? अब तपाईँकै कारणले गर्दाखेरि आउनुभएको धेरैजना पीडितहरू हुनुहुन्छ। अहिले त पीडितहरूले पनि यहाँ एकदमै
माग सिसी क्यामेरा माग न।
उहाँहरूलाई न्याय माग्नुपर्छ भनेर भनेको हो होइन। मैले प्रहरीसँग सोधेँ यहाँ हिजो बेलुका भएको घटना के हो, अस्तिको घटना के हो, यहाँ किन यस्तो भइरहेछ, माइतीघर मण्डला चाहिँ एउटा न्यायको थलो, यो त भोलि पर्सि आउन पनि लाज हुने भयो, मामु बाबु गर्छन्, यसले उसलाई हान्छन्, उसले उसलाई हान्छन्, यो त एकदमै लाज लाग्यो कि। त्यो भइसकेपछि मैले एकचोटि प्रश्न गरेँ होइन।
प्रहरीलाई भगाउने यिनीहरू भनेपछि कस्तोसम्म के ज्यादती
अनि उहाँहरूले चाहिँ यहाँ कतिपय व्यक्तिहरूले चाहिँ प्रहरीलाई उ त्यहाँ ढुङ्गा इँटाले हान्न लाग्नुभयो अरे, बिचरा ऊ त्यो बहिनीले भिडियो खिच्नु भएको रहेछ। अनि उहाँले चाहिँ धेरैजना ठाउँमा चाहिँ पठाइसकेको छ म्याम हामीले भनेर भन्नुभयो।
हानेको छ।
मैले मलाई दिनुहोस् त के हो यस्तो, यो तपाईँ नयाँ हुनुहुँदो रहेछ, फेरि यो एकछिन एकछिन यो के के भएको हो भनेर भनिसकेपछि यहाँ त हामीले हाम्रै ज्यान जोगाउन गाह्रो हुन्छ भन्नुहुन्छ क्या प्रहरीहरू,
माग तेरो बच्चाको त्यो उहाँसँग छ, माग भिडियो माग न माग त।
हजुर अब के गर्ने त दिदी?
यो लाजको पसारो होइन।
प्रहरीले कसरी कस्तो खालको
आधी
अब यस्तो छ,
भूमिका खेल्नुपर्छ अब?
घन्टा प्रहरी नियन्त्रणबाट हामी
प्रहरी होइन म भन्छु, मैले यो सुदन गुरुङले पक्कै पनि गर्नुहुन्छ भनेर मैले आश गरेको हो र अझै पनि आश छ।
हजुर हजुर हजुर
मलाई लाग्छ आज उहाँ नाकातिर जानु भएको छ भन्ने कुरा छ, आज बेलुकासम्म आइपुग्नु होला पक्कै पनि। भोलि र पर्सिमा चाहिँ यहाँको समस्याहरू गर्न सक्ने समस्याहरू सोलुसन गर्ने सुनेर यदि नसक्ने रहेछ भने माइतीघर मण्डलाबाट चाहिँ एकाएक बोलाएर गुनासो समातेर यहाँबाट चाहिँ उठाउनुपर्छ, होइन भने यहाँ मर्छ मान्छे।
टेन्ट राख्न नदिने, टेन्ट राख्न नदिए हुन्छ।
अनि यहाँ मान्छे मऱ्यो भने के हुन्छ हालत?
गृहमन्त्रीको बेइज्जत भयो, सरकारको बेइज्जत भयो, अन्तर्राष्ट्रिय बेइज्जत भयो। यहाँको आउँछन् भने 2 घन्टा 3 घन्टा धरनामा बस्छन् गर्छन्, होइन भने सबैजना पीडितहरूलाई यहाँ झगडा गर्ने थलो यो होइन।
यस्तो छ, निश्चित रूपमा गर्नुपर्छ।
बुझ्नु, सबैलाई हटाइदिने, टेन्टै हटाइदिने।
हजुर
सरकारलाई मेरो आग्रह यही छ, एकजना नभए मर्छ यहाँ।
हजुर
यस्तो छ, अब यो तपाईँ हामी सबैजनाले पनि यो चाहिँ सरकारको निकायसम्म पुर्याइदिनुहोस्।
दिदी, यस्तो कारणले त अब कोही पनि पीडितले त न्याय नै नपाउने भयो नि त, होइन?
त्यही हो, टेन्ट हटाउनै पर्छ।
यस्तो छ, वास्तविक रूपमा चाहिँ हामी भिक्टिम छौँ के।
हजुर।
धेरै साथीहरूले पनि मलाई समन्वय गर्नुभयो, धेरै नै कुराहरू गर्नुभयो। शोभाजी तपाईँहरू चाहिँ एउटा बिनु र मेरो धेरैजनाले नाम लिएर स्ट्याटस पनि लेखिसक्नु भएको छ र तपाईँले त्यहाँ चाहिँ समन्वय गरिदिनु पर्यो। यदि कि मलाई सरकारको निकायको कुनै व्यक्तिले, महिला दिदीबहिनीहरूले पनि शोभाजी यसलाई त समन्वय गरेर सहजीकरण गरौँ, त्यहाँ त।